सो अब फर्स्ट म्याचमा चाहिँ 2-2 बराबरी भयो होइन, राम्रै भयो रिजल्ट। सो अहिले पनि हामीले चाहिँ टफ फाइटै गऱ्यो उनीहरूसँग चाहिँ। सो ऱ्याङ्क वाइज नदिइकन हामीले चाहिँ अब गेम प्लानमा चाहिँ अब हामीले गोल नखाँदासम्म चाहिँ राम्रै थियो हाम्रो चाहिँ पर्फर्मेन्स चाहिँ। सो एउटा मात्रै प्रब्लम भयो, हामीले पाएको चान्स चाहिँ हामीले गुमायो। त्यो पाएको चान्स अब भएको भए चाहिँ अझै राम्रो हुने थियो होइन। त्यो नहुने बित्तिकै त डेफिनेटली डिसअर्गनाइज त भइहाल्छ, टिममा चाहिँ तलमाथि भइहाल्छ। त्यो बेलामा हामीले अनएक्सपेक्टेड त्यो गोल कन्सिड गर्यो, त्यसले चाहिँ प्रब्लम भयो। टुर्नामेन्ट चाहिँ राम्रै भयो। अब हामीले फर्स्टमा हामीभन्दा तल ऱ्याङ्कको टिमसँग चाहिँ हामीले पर्फर्मेन्स गऱ्यो किर्गिस्तानसँग होइन। टफै भयो, गोल स्कोर चाहिँ धेरै निक्लेन होइन। सो फर्स्ट म्याच हो, अब बाहिरबाट आएको प्लेयर्सहरू पनि थियो, अर्गनाइज चाहिँ राम्रो भइरहेको थिएन। सो गोल स्कोरिङमा अब साम्बालाई मैले सेकेन्ड हाफमा पनि युज गरेको थिएँ। त्यहाँदेखि गोल स्कोरिङ चाहिँ हामीले अब जित्नुपर्ने हो, एउटा अब गोलको खाँचो हो, एउटा गोल गरे पनि पुग्छ। तर चाहिँ वेल अर्गनाइज भएर चाहिँ एट्याकिङ पार्टमा चाहिँ जस्तै अब किर्गिस्तान टिमलाई चाहिँ हामीले चाहिँ वेल अर्गनाइज गरेर एट्याकमा काम गर्नुपर्ने हो नि त। त्यो काम चाहिँ हाम्रो दुइटै फरवर्ड भर्खर आएको भएर चाहिँ त्यो गर्न सकेन होइन। त्यो फर्मेसन पनि 4-4-2 गइरहेको थिएँ म चाहिँ। सेकेन्डमा लेबनन अलिक स्ट्रङै थियो, लेबननको अब प्लेयर्सहरू बाहिर खेल्ने होइन, त्यत्रो धेरै युरोपतिर अस्ट्रेलियातिर खेल्ने, सो उनीहरू फिजिकल हिसाबले पनि स्ट्रङै थियो नि त। अनि त्यो टिमलाई चाहिँ हामीले पनि डोमिनेट गऱ्यो, तर पनि गोल स्कोर चाहिँ पछि चाहिँ निक्लिएन। तर 1-0 भयो, हामीलाई चाहिँ अब जसरी फाइनल पुग्नुहुन्थ्यो त्यो पनि राम्रो भयो। अनि थर्ड म्याचमा चाहिँ त्यो दुइटाको माहौल हेरेर चाहिँ हामीले अर्गनाइज गरेर खेल्यो भने चाहिँ म्यानमारलाई चाहिँ अलिक सजिलो हुन्छ भन्यो। तर म्यानमारले जुन हिसाबले प्लेयर्सहरू चाहिँ अब अहिले फाइनलको लागि चाहिँ उनले कति प्लेयरहरू चाहिँ रेस्ट पनि गराएको थियो नि त, त्यसले गर्दा नि सजिलो भयो उनीहरूसँग खेल्न चाहिँ होइन। सो हामीले कन्सिड पनि गऱ्यौँ, फेरि कन्भर्ट पनि गऱ्यौँ, दुइटै गर्दाखेरि दुई दुई गोल बराबर। अनि त्यो हिसाबले हेर्दाखेरि चाहिँ आज चाहिँ सजिलो हुन्छ जस्तो मलाई लागेको थिएन। त्यो टिम चाहिँ डेफिनेटली उनीहरूले चाहिँ राम्रो टिम चाहिँ उतार्छ आज चाहिँ। अनि मैले चाहिँ हामी अस्तिको जस्तो सानो सानो मिस्टेक गरेर चाहिँ गोल नखाने तुरुन्त चाहिँ होइन, त्यो अर्गनाइज गरेर प्लेयरलाई चाहिँ पायो भने पोजिसन राख्ने। तर आज चाहिँ उनीहरूको प्लेयर अलिकति बेसी हाबी भयो नि त, लाइक प्रेसिङ हाई प्रेसिङ गर्ने बित्तिकै हाम्रो चाहिँ अलिकति डिसब्यालेन्स भयो त्यतिखेर। सो फर्स्ट हाफ पनि हामीले यताउता रोकिहाल्यो हामीले चाहिँ। सो सेकेन्ड हाफमा चाहिँ राम्रै भइरहेको थियो। मैले रेखा पौडेललाई चेन्ज गरेर चाहिँ रश्मि घिसिङलाई मैले सेम स्टाइलमा चाहिँ यो हो तिम्रो चाहिँ खेल्ने स्टाइल भन्दा अलिकति ल्याक अफ उसको इन्डोरेन्स पावर त्यहाँनिर चाहिँ। सो अनि त्यस पछाडि डिफेन्डिङमा चाहिँ हाम्रो अलिकति अर्गनाइज नहुने बित्तिकै फर्स्ट गोल त्यो अब हुनै पर्ने पनि नहुनु पर्ने, अब त्यहाँ कर्नरबाट कर्नर साइड जिरोबाट आउँदाखेरि चाहिँ किपरको नि पोजिसन राम्रो भएन। त्यस पछाडि फेरि तुरुन्तै कन्सिड गरिहाल्यो, त्यही पनि फेरि हार खाएन हाम्रो प्लेयर्सहरूले चाहिँ। सो हामीले दबाब राख्यो राख्यो राख्यो, अझै पनि चान्स पाइरहेको थियो, अब स्कोर भएन। त्यो भएपछि एउटा चाहिँ फाइदा के भन्दाखेरि हामीले हामीभन्दा माथिको टिमसँग खेल्दाखेरि चाहिँ हामी अझै पावरफुल भएर खेल्नु पर्दो रहेछ भन्ने यो चाहिँ हामीले चाहिँ लेसन चाहिँ पायो। हामीले चाहिँ कुन सिस्टममा चाहिँ ट्रेनिङ गर्दा र हामीलाई चाहिँ कुन तरिकाले चाहिँ लगानी गर्दाखेरि चाहिँ हामी त्यो जस्तो टिम जस्तो बन्न सकिन्छ भन्ने एउटा वातावरण चाहिँ थाहा पाउनुपर्छ क्या। हामीले चाहिँ त्यो हिसाबले चाहिँ काम गर्न सक्नुपर्छ क्या। हामीले काम गरेको ठिक छ, हामीले प्लेयर्स आउँछ खेल्छ, तर अर्गनाइजेसनले चाहिँ अनि त्यहाँपछि हाम्रो टिम अर्गनाइजको प्लानिङको बारेमा सबै कुरा क्लियर भएर काम गर्न पायो भने सजिलो हुन्छ। अब एउटा दुःखी कुरा के हुन्छ भने अब पर्फर्मेन्स वाइज चाहिँ म चाहिँ खुसी हुन्छु होइन, त टप टिम हो होइन, खेल्दा खेल्दा नि हारिन्छ कहिलेकाहीँ त, जहाँ पनि जो पनि हार्छ एउटा हो। अब फ्यान्सहरूलाई चाहिँ दुःखी बनाए, अब उहाँहरूको एक्सपेक्टेसन चाहिँ अब जित्नै पर्छ नेपालले चाहिँ आज चाहिँ भन्ने हुन्छ होइन। तर भित्र खेल्ने मान्छेको अलिकति तालमेल नमिल्ने बित्तिकै हामीले चाहिँ त्यो हार बेहोरिहाल्छौँ कि, त्यो मात्रै भएको, नत्र ओभरअलमा चाहिँ हामीले राम्रै खेल्यौँ। अब चाहिँ उहाँहरूले एउटा प्लान दिनुभएको छ होइन, अब जुन अप्रिलमा चाहिँ एउटा फ्रेन्डली म्याच राखेर होइन, त्यो फ्रेन्डली म्याचको लागि तयारी गर्ने, अनि त्यस पछाडि होम एन्ड अवे हुन्छ कि अब त अवे मात्रै खेल्ने कि, अनि त्यो तयारी गरिसकेपछि चाहिँ अनि लगत्तै अब जुन चाहिँ विन्डो छ, विन्डो चाहिँ बाँकी नराख्ने। पहिला चाहिँ विन्डोहरू खेर जान्थ्यो नि त, त्यो विन्डो चाहिँ खेलाएको खेलाइ गर्ने, त्यो भएपछि खेलाडी सबै तयारी हुने भयो नि त। अनि उहाँले त्यो अनुसार प्लान दिनुभएको छ, त्यो अनुसार हामीले त्यो प्लानमा चल्न सक्यो भने चाहिँ अलिकति फाइदा हुन्छ हामीलाई काम गर्दा पनि, हाम्रो प्लेयर पनि स्ट्रङ हुन्छ नि त होइन, बलियो पनि हुन्छ। जस्तै म्यानमारकोहरू त फिजिकल पनि स्ट्रङ छ नि त होइन, सबै कुराले अर्गनाइज छ उनीहरू चाहिँ, त्यसले गर्दा हामी पनि अर्गनाइज हुँदैछौँ अहिले चाहिँ। जस्तै अब लिग पनि भइरहेको छ होइन, अनि एफएले धेरै म्याचहरू पनि राखिदिरहेको छ अहिले चाहिँ, खेल्नुपर्छ, वातावरण बनाउनुपर्छ वुमेन्स टिमलाई चाहिँ भनेर। त्यसले गर्दाखेरि चाहिँ जुन अहिले हिसाबले एफएले दिएको प्लान छ त्यो हिसाबले गयो भने चाहिँ हामीले जुन एसियन कपको क्वालिफाइङ छ त्यो चाहिँ हामी खेल्न सकिन्छ होला। जस्तै कि मैले पहिला पनि भनेँ नि त, वुमेन्स गोल्ड कपहरू अहिले एक दुईवटा भइरहेछ नि त, त्यसको स्ट्यान्डर्ड चाहिँ कस्तो छ भन्ने हो कि मेन चाहिँ होइन? जस्तै कि तिनवटा विभाग जान्छ अनि उनीहरू तिनवटा मात्र लड्ने हो भने त्यो त स्ट्यान्डर्ड देखिएन नि त। त्यो चाहिँ हो, टुर्नामेन्ट त भयो तर लड्ने त्यो तिनवटा मात्रै भयो, अरूले चाहिँ फाइटिङ स्पिरिट चाहिँ उनीहरूको चाहिँ कमै हुन्छ नि त, बिचरा खेल्नु सक्दैन नि त, उनीहरू त्यो अनुसार तयारी पनि गरेर आएको हुँदैन नि त। त्यसले गर्दाखेरि टुर्नामेन्ट हुनुपर्छ, तर अब उसले पनि जुनले आयोजक छ त्यसले चाहिँ बाहिरबाट अझै राम्रो स्ट्रङ टिमहरू लिएर आएर हाम्रो यहाँको टिमसँग चाहिँ कम्पिटिसन गरिदियो भने चाहिँ बल्ल हामी चाहिँ यहाँको प्लेयर चाहिँ स्ट्रङ हुन्छ कि। खासै अप्ठ्यारो हुँदैन पनि, किनभने हामीले एउटा मेन भनेको अर्गनाइज हो नि त। हामी मेन अब अर्गनाइज भएर खेल्यो भने जस्तो प्लेयर आए पनि के हुँदैन खासै चाहिँ होइन। सो ठुल्ठुलो नै हुन्छ त्यो चाहिँ, ठुल्ठुलो गेममा पनि हामीले त अर्गनाइज गर्ने, अब ठुलो टिमसँग भयो भने deep defence and counter attack जाने हो होइन, वेल अर्गनाइजमा। तर हामीले चाहिँ के गर्यौँ भन्दाखेरि किन त नि हामी नि माथि गएर नखेल्ने त नि, एट्याक किन नगर्ने त नि होइन। हामीले स्ट्रङ भए पनि हामी पनि हाम्रो पनि कति खुबी छ भन्ने त थाहा हुनु पऱ्यो नि त होइन। हारजित आफ्नो ठाउँमा छ, तर एउटा प्लानमा गयो भने त राम्रो हुन्छ नि त। त्यसले गर्दाखेरि त्यस्तो गाह्रो चाहिँ भएन।